हामी लमजुङमा पाइला टेकेको अवस्था छ साथीहरू। अब त्यहाँ एकछिन पाउॅंदी खोलामा जाँदैछौँ हामी बाबु छोरा। ल हाना सक्छौ? त्यो कति आनन्द आउँछ क्या पौडी खेल्नु त।
पहिरो होइन यहाँ सक्छु होला।
हो र, खेला पौडी खेला। नमस्ते सबैजनालाई। आज म चाहिँ यो तनहुँ लमजुङ जोड्ने झलुङ्गे पुलमा आइरहेको छु। यस्तो छ सिनारियो। बाबु त्यहाँ अगाडि छ, ए यता तल भैँसी बाख्रा चढाउँदैछन्। त्यहाँ पारी सुन्दर बजार छ। यो चाहिँ मानेचौका हो, मानेचौका बजार। यो अहिले देखिरहनु भएको यो नाउदी खोला, उतो पारी देखिएको चाहिँ पाउॅंदी खोला हो। बाबु पर्ख त। ऊ त्यहाँ पारी चाहिँ अब गाडी हिँड्ने पुल हो। त्यो पनि दुइटै खोलालाई लगाइया। कति लामो पुल है बाबु, कति मिटर लामो होला त बाबु? कहाँ खसेछ मेरो? ए यहीँ रहेछ। म त कहाँ खस्यो भनेर यहाँ टाँसेको छु, यहाँ राखेको थिएँ नि त। क्या झर्छ नि अब। ऊ माथि देखिएको चाहिँ उल्यार हो,
उलान।
उल्यार गाउँ हो क्या ऊ त माथि चौतारा। एकचोटि बाबु ऊ त्यहाँ माथि त ठुलो रुख देखियो नि बाँसको झ्याङनिर, त्यहाँ हामी चाहिँ पहिला डुम्रेबाट हिँडेर आउनु पर्थ्यो क्या त्यताबाट। त्यहाँ चौतारामा आएर एकछिन थकै मारेको होइन, त्यहाँ आएर निदाएको क्या हामी। बेलुका राति भइरहेको क्या, त्यस्तो राति भएको। बाबु अगाडि हिँडिरहेको छ। अनि ऊ त्यहाँ मिल छ क्या बाबु, ऊ त कुनामा त्यो अलि सानो सानो देखियो नि, त्यहाँ पानीद्वारा चल्ने मिल छ क्या। अनि त्यो रमेश अङ्कलको घर ऊ यो खोलाको माथि सिरानमा हो, त्यहाँ माथि। नाउदी खोला चाहिँ आउँदैन, यो पाउॅंदी खोला चाहिँ, यो चाहिँ पाउॅंदी खोला हो। पाउॅंदी खोला चाहिँ कहिले बढेर यताबाट नि खोला आउँछ क्या। कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। हामी लमजुङमा आइयो बाबु। हामी लमजुङमा आउँदैछौँ, तनहुँबाट लमजुङ आउँदैछौँ। तनहुँ लमजुङ जोड्ने पुल हो यो। कता तनहुँ कता लमजुङ हो?
यहाँ तनहुँ त्यहाँ लमजुङ।
यता लमजुङ हो। त अंशुमानहरूको खेत यतातिर पनि थियो अरे, कता छ यतातिर नि यस्तो छ। अहिले चाहिँ पहिला चाहिँ यहाँ यो पाउॅंदी खोलाले, यो पाउॅंदी खोलाले के बाबु पहिला यो असार साउनमा क्या मान्छे जहिले नि बगाउँथ्यो क्या। अनि यो पुल हालेको, यो पुल पछि बल्ल त्यो पुल हालेको। ऊ त टाँसिँदैन होला कि कहाँ उसले तान्छ। अहिले चाहिँ यता पानी आउँदैन क्या, किनभने पहिला यो खोलो यो लेभलमा थियो क्या, यो लेभलमा थियो। अनि हामी चाहिँ पहिला चाहिँ यो पुलहरू त्यो पुल नबन्दाखेरि हामीलाई गाडीले यताबाट झारेर यताबाट यो बाटो लिएर जान्थ्यो क्या, त्यहाँ पारी यो बाटो लिएर जान्थ्यो, यताबाट मान्छेको निकाल्थ्यो। अहिले पुल बनेपछि निकै सुविधा भएको छ।
पुल नहुँदाखेरि चाहिँ गाह्रो थियो नि त। हामी लमजुङमा पाइला टेकेको अवस्था छ साथीहरू। अब त्यहाँ एकछिन पाउॅंदी खोलामा जाँदैछौँ हामी बाउ छोरा। यताबाट के कस्तो हुने हो, मेरो छोरो बोल्दै बोल्दैन, बुङ्गा बुङ्गो न मेरो बाबु बुङ्गा गर्छन्, गफै गर्दैनन्। यस्तो बाटो हिँडेको छु मैले, के गर्ने त। यो बाटो गइन्थ्यो हामी घर पहिला बाबु बस गाडी चढेर। हामी चाहिँ यो पाउॅंदी खोलामा आयौँ गाइस। यो बाबु नि यता छ। बाबु के गर्छिन्, कसरी खेल्छिन् भन्ने कुराहरू छ। चप्पल बगायो भने म समात्न जान सक्दिनँ। चप्पल बगायो भने लडेर नाउदी हो नाउदी पाउॅंदी तरेर जाने हो, डुबिन्छ होला, लान्छ यसले त, बगाउँछ।
डुब्छु।
बगाउँछ है बगाउँछ। नाउदी पाउॅंदी झ्याम्म भयो नि।
चिप्लो ढुङ्गा।
सक्छौ त?
ढुङ्गा।
चप्पल खोले हौ खोले छैनौ?
होइन होइन।
चप्पल लगायो भने त म समात्न सक्दिनँ नि, लान्छ।
हो र?
खाली खुट्टा जाऊ न,
चप्पल दिने।
ऊ त्यहाँ खोलामा। ए त्यसो हो नि त। बाबु
सक्छु होला।
हो र, बिस्तारै है, चक्कर आउँछ। तल नहेर, तल नहेर, चक्कर आउँछ।
चक्कर
तल हेर्न आउँदैन, अलि माथि सार, उता त अलि गहिरो हुन्छ, उता त दह्रो
हो? माथि नै आउँदैन अब यो भन्दा।
हो। ल छोडिदेऊ ल, अहिले सुक्छ तल तल, तर्न सक्ने भए बिस्तारै, डर हुन्छ है, डर हुन्छ।
बिच्च भएर चिप्लो ढुङ्गा खालके थियो बाबा।
मेरो त सर्दैन र हो, नत्र म तर्थेँ। मेरो त यो सर्दैन नि त, भिज्छ। खेला पौडी खेला। लारी बारे चला है चला।
म भागिरहेको जस्तो भइरहेको।
भागिरह, चक्कर आउँछ त नि तल हेरेपछि त।
सबै कुरा सानो हुँदैन। झन् लड्ने।
लडिन्छ त नि। यता आऊ, आऊ आऊ, चिप्लो ढुङ्गा होइन त्यो खोलाले बगाउने हो।
चिप्लो ढुङ्गा। ए ढुङ्गा नि चिप्लो खाले होला।
आऊ।
आउँदै आउँदै।
हामी बाउ छोरा चाहिँ यहाँ खेल्दै हो, यो पाउॅंदी खोलामा खेल्दैछौँ साथीहरू। अब के गर्ने, के गर्दैछ बाबु? न
प्लास्टिकको ढुङ्गा।
के रहेछ अरे?
प्लास्टिक।
ल ल डुबाउले ऊ पनि ढलिसक्यो। कति चिसो छ है पानी।
अँ।
भयो बाबु, भयो भयो, अहिले लड्यो लड्यो भने गाह्रो हुन्छ।
अहिले झन् लडेको।
अब भयो।
हुन्छ।
चिसो छ। तँलाई त खोलिदिन्छु अनि तरौली भनेको क्या रे।
आउँछु।
ल होइन, सक्छौ?
सक्छ।
ल ल ल
कहाँ गयो, कहाँ गयो?
कहाँ आयो पानी?
यहाँ बस्न अरे एकछिन।
ल बसिन् बाबु त। मजा आएको चिसो पानीमा?
आहा,
तर कति आनन्द आउँछ क्या पौडी खेल्नु त।
गहिरो होइन यहाँ, उता होला नि गहिरो।
गएर छ।
यहाँ त गहिरो होइन।
अहिले चाहिँ हामी लमजुङमा छौँ, लमजुङको पाउॅंदी खोलामा। यो खोलो पाउॅंदी खोला कि नाउदी खोला रे बाबु?
पाउॅंदी खोला के अरे पाउॅंदी, यो पाउॅंदी,
के अरे? अझ थाहा छैन होला।
यो पाउॅंदी हो, उताको नाउदी।
पाउॅंदी हो नि।
अन्त नि यहाँको पाउॅंदी, उताको नाउदी अनि त्यही त भन्थ्यो।
बाउछ र पाउॅंदी खोलामा खेलेर आइयो हामीहरू। दुई चारवटा भिडियो नि बनाइयो, टिकटक भिडियो, युट्युबको एउटा दुईवटा बनाइयो, टिकटकको धेरै बनाइयो। यो पाउॅंदी खोलालाई बाई बाई पाउॅंदी खोलो बाई बाई।
बाई।
अब हामी यो माथिको पुलबाट जाने हो है, यो माथिको पुलबाट जाने हो, त्यो ब्याकग्राउन्डमा देखेको पुलबाट। लामो छ पुल त, लामो। ए कति छ कति छ,
होला 500 किलोमिटर,
500 किलोमिटर
500 मिटर।
छ। यस्तो अप्ठ्यारो बाटो हिँड्दैछौँ हामी। अब हामी यहाँबाट प्रवेश गर्छौँ साथीहरू।
तल जान।
यतापट्टि आउन, यतापट्टि यहाँबाट प्रवेश गरियो हामीहरू साथीहरू। अब यत्रो पुल क्रस गरेर जानु छ। अहिले तिमीलाई त खोलाले उ गरेको बाबु चक्कर आएको हो?
चक्कर आयो।
कस्तो खोलो आफै हिँडे जस्तो देखिन्छ कि खोलो हिँडे जस्तो देखिन्छ?
खोलो।
खोलो हिँडे जस्तो यत्रो छ अनि खोलो।
खोलो।
अनि पाउॅंदी खोला हेर त, यो सबै यहाँको बाबु त्यो ढुङ्गाहरू निकालेको भएर यस्तो खोला गहिरिएको हो क्या, नत्र नि यति गहिरो थिएन खोला। हेर न यत्रो काल्नु भयो, त्यस्तो थिएन नि पहिला। यो खेत बराबर थियो, यो क्या खेत बराबर थियो। मानचौका बजार हेर्नु होला, मानचौका बजार, मानचौका बजार। हामी माथि जाने हो। माथि देखिएको रूपाकोट हो, माथि देखेको कुन्छा खमरीबोट देखिएको छ। यता खत्री ठाँटी, माथि डाँडो नयाँ घाम देखिएको छ। यता सुन्दर बजार हो। यस्तो छ। हामी चाहिँ यसरी हिँड्दैछौँ। तल सारा अब सुक्छ, हेर सबै भिजिहाल्यो झन्।
भित्रको तल झरेर माथि
ए सबै भिज्यो, अब एकछिनमा सुक्छ होला कि जस्तो लागेछ।
सुक्छ,
तर हाम्रो मोजा सुक्यो कि सुकेन त्यो छ हत्तु कुरा।
सुक्यो होला।
अब हामीहरू टुहुरेपसलसम्मको पनि भ्लग बनाइन्छ। यो मान्छेको बजार भयो। सुई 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 हिँड्यो, धेरै टाइम लाग्दो रहेछ। त्यहाँ कसरी त्यो कपडा अड्किया होला? ल भन ल, अन्दाज गर कसरी होला,
थाहा छैन।
थाहा छैन। त्यहाँसम्म खोला गएर हो कि?
ए अँ होला।
त्यहाँसम्म खोला गएर हो कि? ए भाइहरू यहाँ के खाँदै, खाजा खाँदै हो तिमीहरू? ए ल यति सानो बाबुहरू पनि यसरी साइकलमा यहाँ चलाउन सक्छौ?
भाइहरू साइकल
सक्छौ बाबु? हो र? हो? कहाँ पुग्छौ त नि? कहाँ जानु लागेको? पारी जान सक्छौ? ए पारी गएर आउने हो। तिमी पनि दुईजना भएर। ए चढेर जाऊ न, चढेर सक्दैनौ? ए ल रहेछन् दुईटा बाबुहरू पुलमा साइकल लिएर हिँडेछन्। अब हामीहरू यहाँ आइपुग्यो।
स्कुटर।
मानेचौका बजार जाने हो हामी। यो चाहिँ त्रिभुवन उच्च मावि हो। यो त अगाडि चाहिँ मानेचौका बजारमा अवस्थित त्रिभुवन उच्च मावि। यो बाटो हिँडिछौ नि होइन बाबु तिमी?
हिँडेको छु।
यहाँ ठुलो बगैँचा थियो पहिला, अहिले छैन। कुखुरा यहाँ त के रहेछ, त्यहाँ त तरकारी बजारहरू भएको त यहाँ। हो के आउँदैन, पाक्या पकाएको त के छ त यहाँ?
बिहे पाकेको थियो जस्तो।
मानेचौका बजारमा हिँडिरहेको छौँ हामी सुइँ पारेर। अहो पुरानो मानेचौका बजार। यो दोभान रेस्टुरेन्ट छ हाम्रो यहाँ। दोभान रेस्टुरेन्ट, कहिलेकाहीँ खाजा खान हुन्छ। हामी रूपाकोट फेदी आइयो। रूपाकोट फेदी यहाँ अगाडि देख्दै गर्नुहुन्छ प्रहरी चौकी, प्रहरी चौकी छ यहाँ रूपाकोटको। रूपाकोट फेदीमा कुखुरा फार्म टन्नै डालोमा कुखुराले फुल पार्न छ। त्यो साइड साइडमा कुखुरा के अरे डालोहरू राखेर छ, त्यहाँ चाहिँ कुखुराले गएर फुल पार्दो रहेछ। नयाँ आइडिया रहेछ क्या, डालो हालेर टक्क पारेर यस्तो छ अर्ग्यानिक तरिका।
दुईवटा रहेछ।
दुईवटा रहेछ है, यहाँ एक त्यहाँ दुई, तर फुल पार्ने ठाउँ चाहिँ डालोको छ है। हामीलाई यहाँ त्यो बाटोले निकै दुःख दिएको थियो, अहिले चाहिँ बन्दै रहेछ, सायद यो अब पिच पनि हुन्छ होला। यो बाटो निकै गड्ने खालको थियो क्या, साह्रै दुःखै दिएको थियो। अहिले चाहिँ अब दुईतिरबाट पल उठाएर अब चाहिँ ठिक हुन्छ कि भन्ने आशा छ। यहाँ चाहिँ यसरी ढल पनि हाल्दो रहेछ, ढल लिएर आइसकेको रहेछ। त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ पुतलीबजार, तनहुँको पुतलीबजार हो है। यहाँ
गरम छ त आगो।
कृपेश्वर महादेव ओहो, यहाँ त आगो त कसरी लागेको रहेछ त, आगो ताप्न त काइदा हुँदो रहेछ त। ओहो, यो त हामी जाने बाटो हो है। यो अगाडिको टुहुरेपसल हो। अहिले हामी जहाँ गुडिरहेका छौँ यो चाहिँ फर्निचर चोक भन्छ। किन फर्निचर चोक भनिएको भने फर्निचर भएको कारणले भनिएको हो। अब हामी सिधा अगाडि टुहुरेपसलतिर लाग्दैछौँ। कतै हामी अहिले टुहुरेपसलको भण्डारी चोकमा आइपुग्यो। टक्क अब यता तल गइन्छ, हामी तल्लो टुहुरेपसलतिर गइन्छ, पुरानो टुहुरेपसल जो हाम्रो पालामा चाहिँ थियो। नमस्कार बुवा, नमस्कार, आराम हुनुहुन्छ? लक्ष्य अङ्कलको घर हो त चिनी हो, लक्ष्य अङ्कलको घर, डल्ले अङ्कलको घर। कता फर्किनु भएको बुवा? ए घरतिर। टुहुरेपसल चाहिँ यस्तो झकी झका भएको छ अहिले चाहिँ। अब त्यहाँ एक ठाउँमा चाहिँ चाउमिन पाइन्छ भन्ने कुराहरू चाहिँ खबर पाइएर बाबुलाई चाउमिन मोमो के पाइन्छ जे पाइन्छ त्यही खानको लागि लिएर हिँडेको हो।
यहाँ शम्भु दाईकोमा चाहिँ पाउँछ भन्ने सुनेको छु। हाम्रो काजी भाइको घर हो यो। आफूलाई चाहिँ यो रक्सी बार्ने प्रोसेस देखाउँदैछु मैले। यस्तो हुन्छ तरिका चाहिँ। भाउजू पनि हाँस्दै हुनुहुन्छ। टक्क त्यहाँभित्र राख्नुपर्छ त्यसलाई। त्यसलाई के भन्छ दाइ?
यसलाई चाहिँ आरी रक्सीको,
रक्सीको आरी यसमा चाहिँ थापिन्छ चट्ट लाएर, अनि
त्यसपछि चाहिँ यो भाँडा ऊ राखेपछि तामाको
टक्क लगाएर चाहिँ तामाको भाँडो लाएर त्यहाँ चाहिँ पानी हाल्ने हो।
त्यहाँ पानी हालिदियो बस। यो पुरा चाहिँ अर्ग्यानिक
अर्ग्यानिक पाराले चाहिँ बन्ने आगोमै फेरि होइन।
आगोमा।
हामी त पुरा ग्यासमा बनाएर खाएर आएको मान्छे होइन। अब यो चाहिँ अब खानै पर्ने हो कि जस्तो पनि लाग्यो। त्यसरी त पानी हाल्ने बाबु, त्यसमा चाहिँ स्टिम हुन्छ तलबाट। मेरो बाबु हो, मेरो छोरो। त्यसपछि तलबाट आगो लागेपछि त्यो स्टिम हुन्छ होइन, त्यसमा चाहिँ जाँड भन्ने हुन्छ क्या है, त्यसबाट बाफ निस्किन्छ। त्यो बाफको पानीबाट चाहिँ त्यसपछि अल्कोहल प्रोसिड हुन्छ।
यो पुरा डिस्टिल वाटर, मिनरल वाटर भन्दा राम्रो यो पुरा फिल्टर भएर आएको,
त्यस्तो फिल्टर भएर त्यस्तो भएर पसिना मात्रै हो क्या, पसिना मात्रै।
पसिना मात्रै
त्यही भएर बाबु हामीले चाहिँ एउटा गीत गाइन्थ्यो क्या, पानी पऱ्यो कहाँ पऱ्यो असिना, रक्सी होइन कोदाको पसिना भनिन्थ्यो क्या।
हो।
दाइलाई नि भन्न लगाउनु बाबुले, दाइलाई भन्न लगाउनु।
दाइ त झकानी, दाइ त नाच्न त च्याम्पियन नि, हेरिरहन्छु दाइको भिडियो।
त्यही त।
दाइले अलि भिडियो हल्लाउने क्या मलाई।
मैले चिन्न सकिनँ भनेको थिएँ बाबुलाई।
अहिले यहाँ माथि कुलदेवता पूजा आएको बाबु हो।
हो न र।
धेरै।
बाबुले टुहुरेपसलमा आएर चाउमिन खाँदैछन्। अब हामीले सुन्दर बजार पुलबाट यहाँसम्म तपाईँहरूलाई भिडियो देखाइयो, कस्तो लाग्छ तपाईँहरूलाई होइन? पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा राखेको छु। र हाम्रो चाहिँ यो राइडिङ ब्लग चाहिँ हामीले यहीँ अन्त्य गर्न गइरहेका छौँ। Okay, bye bye.